यहाँहरूको माझमा आज पनि 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु। आज म त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। के छ त त्यस्तो खालको भाग्यशाली राशिको बारेमा, कस्तो खालको फल हो तपाईँले पाउँदै गर्नुहुनेछ? श्रावण महिनामा महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोगहरू तपाईँको लागि बनेको अवस्था छ। तपाईँको लागि वैदेशिक सम्बन्धीका योगहरू कस्तो खालका योगहरू रहन्छ, विदेश यात्राका विषयवस्तुमा यहाँलाई विदेशतिर रहनुहुने महानुभावहरूको बारेमा पनि आजको भिडियोमा विशेष गरेर चर्चा गराउन चाहन्छु। त्यसैगरी यहाँलाई जागिरको विषयवस्तुमा पनि गएर चर्चा गराउन चाहन्छु। त्यसैगरी विद्यार्थी वर्गहरूको लागि कस्तो छ त्यो फिल्डमा लाग्नुहुने महानुभावलाई पनि आजको भिडियोमा विशेष गरेर चर्चा गराउन चाहन्छु। व्यापारिक क्षेत्रमा लाग्नुहुने महानुभावलाई, व्यापारी वर्गहरूको लागि पनि आजको भिडियो खास हुनेवाला छ, रोचक हुनेवाला छ। र गृहिणी तपाईँ घर परिवारमै रहेर काम गर्नुहुन्छ भने कस्तो खालको योग छन् त्यो विषयवस्तुमा रहेर पनि तपाईँको कस्ता छ ग्रहले के भन्छन् त्यो बारेमा चर्चा गर्न चाहन्छु। र सवारी चालकहरू तपाईँमा रहनुहुन्छ, त्यो खालका चालकसँग सम्बन्धित सवारी साधनहरूका यहाँले चाहिँ गएर काम कार्यमा आबद्ध रहनुहुन्छ, कस्तो खालको योगहरू रहनेछ यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। सन्तानसँग सम्बन्धित प्रकारका विषयवस्तुमा पनि के रहन्छन् तपाईँको लागि, यो खालका विषयवस्तुले पनि कस्तो खालको प्रभाव पार्छ यो विषयवस्तुमा पनि विशेष गरेर चर्चा गराउन चाहन्छु। इन्जिनियरिङ सेक्टरमा कस्तो छ तपाईँलाई यो फिल्डहरूको बढी पाटोमा तपाईँ रहनुहुने महानुभावलाई चर्चा गर्न चाहन्छु। स्वास्थ्यमा पनि यहाँलाई चर्चा गराउन चाहन्छु। र आजको भिडियोमा यहाँको लागि शुभ दिन, यहाँलाई त्यो पनि तपाईँको जन्मेको नक्षत्र अनुसारबाट कुन दिन शुभ हो त्यो दिन पूर्व निर्धारित फिक्स रहने भएको हुनाले तपाईँको लागि नक्षत्र अनुसारबाट शुभ दिन र अशुभ दिनहरूको विशेष गरेर चर्चा गराउन चाहन्छु। र यहाँको लागि तपाईँ त्यस्तो एउटा भाग्यमानी राशि हो कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो विशेष गरी तपाईँको लागि छ। तपाईँ जुनसुकै प्रकारको पेसा, व्यवसाय, कर्मीहरूको लागि छ। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। यहाँलाई छायाङ्कनमा रमितालाई विशेष प्रकारको धन्यवाद र साधुवाद दिँदै अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी यहाँको लागि पहिलो झलकमा। र प्लिज भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज भिडियोमा एउटा लाइकको टार्गेट छ, लाइक गर्नु भने कति पनि कन्जुसाइ गर्दै नगर्नु होला। अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, त्यस्तो एउटा भाग्यशाली, त्यस्तो एउटा शक्तिशाली राजयोग तपाईँलाई भनेको अवस्था छ। तपाईँको लागि लग्नमा नै सूर्य ग्रह र बुध ग्रहसँगै रहेर यहाँको लागि बुधादित्य नामक राजयोग तपाईँलाई बनिँदैछ। लग्नमा केवल त्यस्तो खालको एउटा आत्मा जोस जाँगरको कारक ग्रह छ। जीवनमा हार्न, सानो हुन भन्ने कुराहरू तपाईँले सकभर कमै रहने, कमै पाउने यस्तो खालका योगहरू तपाईँलाई बनिरहेको कुराहरू छ। त्यसै गरी दोस्रो हाउसमा केतु ग्रह छन् र तेस्रो हाउसमा मङ्गल ग्रह छन्। त्यसै गरी यहाँको लागि आठौँ स्थानमा राहु ग्रह छन्। नवौँ घरमा शनि ग्रह छन्। त्यसै गरी बाह्रौँ घरमा यहाँको लागि देवगुरु बृहस्पति र सँगै शुक्राचार्य ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारीमा यो झलक। र यहाँको लागि चाहिँ ज्योतिषीय हिसाबमा तपाईँ रहनु, तपाईँको लागि कतिको उन्नति प्रगति रहन्छ भन्ने मूल कुरा सबैभन्दा महत्त्वपूर्ण रहने भएको हुनाले ज्योतिषमा चाहिँ लग्नलाई सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट प्राथमिकता तरिकाले लिने गरिन्छ। जुन यो ग्रहहरूलाई पनि अधिकांश चलाइमा राख्न सक्ने खालको कारक ग्रह अर्थात् सूर्य ग्रह लग्नमै छन् र त्यो पनि यहाँको लागि हेर्नु पर्दाखेरि बुध ग्रह फेरि लग्नमै छन्। यी दुईटा ग्रहले गरेर बुधादित्य नामक राजयोग बन्दैछ। सूर्य ग्रह के हो? अभिभावक हो। सूर्य ग्रह के हो? कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको पद प्रतिष्ठाहरूमा प्राप्त गर्नको लागि त्यो एउटा राजयोग कारक ग्रह हो। यहाँलाई बुधादित्य नामक राजयोग बनिरहेको कुराहरू छन्। यसले गर्दा पनि तपाईँलाई गएर मान सम्मानका योगहरू वृद्धि रहन्छ होला। तपाईँ कुनै प्रकारको महत्त्वपूर्ण प्रकारको प्रतियोगिताहरूमा, कुनै पनि महत्त्वपूर्ण प्रकारको फिल्डहरूमा तपाईँ आबद्ध रहनुहुन्छ, त्यो ठाउँमा तपाईँले प्रतिस्पर्धा गर्दै गर्नुहुनेछ भने यहाँको लागि सफलता तपाईँको लागि दिनेवाला छ। यहाँको लागि त्यो मान सम्मानको योगहरू तपाईँले पाउने, त्यो खालका विषयवस्तुमा तपाईँ आबद्ध रहनुपर्ने ग्रहको योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ। केवल तपाईँ कसले? कर्कट राशि भएका प्रिय महानुभाव तपाईँको लागि। सूर्य ग्रह कहाँको हो हेर्नु होला यहाँको लागि, जुन यो दोस्रो हाउसको मालिक हो। दोस्रो हाउस के हो? धन सम्पत्ति प्रपर्टीसँग सम्बन्धित हाउस हो। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, गएको टाइमिङ असार महिना तपाईँको लागि केही खर्चिलो, केही नोक्सानीका योगहरू तपाईँलाई बनाउनेवाला छ र बनाइरहेको कुराहरू छन्। तपाईँलाई यो विगतको टाइममा असार महिनामा यस्तो खालको अनुभूति तपाईँले पाइरहनु भएको छ भने साउन महिना के कस्तो खालको योगहरू तपाईँलाई रहने हो त भन्दाखेरि धन सम्पत्ति तपाईँको लागि हात पर्नु हो। किन भन्दाखेरि धनस्थानको मालिक लग्नमा आएर नै गएर स्वयं आएर तपाईँलाई विराजमान छन्। जहाँ कहाँ रहँदैछन्, एउटा धनस्थानको मालिक लग्नमा बस्दैछन्, पराक्रम स्थानको र व्यय हाउसको मालिक यहाँलाई त्यो पनि आएर लग्नमा आएर रहनुले योगले भनेको एक्स्ट्रा माइन्ड, एक्स्ट्रा खेलाउन सक्ने खालको माइन्डमा तपाईँ पर्दै गर्नुहुनेछ। यो खालको योगले गर्दा तपाईँ दूरदृष्टि तरिकाले अगाडि बढ्नको लागि तपाईँको लागि यो समय कतिको पर्फेक्ट छ त भन्ने कुरा महत्त्वपूर्ण प्रकारको गौण रहने गर्दछ। त्यो कारणले गर्दा नि यहाँको लागि यो समय सबैभन्दा उत्कृष्ट समय तपाईँको लागि धन सम्पत्ति प्राप्त गर्नको लागि, भौतिक विलासिताका सम्पत्तिहरू तपाईँले प्राप्त गर्नको लागि, महत्त्वपूर्ण प्रकारका काम कार्यहरू सफलता प्राप्त गर्नको लागि, यो टाइमिङमा कुनै प्रकारको शुभ कार्यहरू थालनी गर्नको लागि यो समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय हो। र यो महिनामा तपाईँले भोलेनाथ शिवलाई पनि केही आराधनाहरू, भक्तिभावहरू तपाईँले यहाँले गर्नुहोला। यो गर्दा तपाईँले सफलताहरू अवश्य पनि तपाईँले पाउनुहुनेछ। दोस्रो हाउसतिर आउन चाहन्छु। दोस्रो हाउसमा केतु ग्रह छन्। केतु ग्रह भनेको अलिअलि अलि डिट्याचमेन्ट बनाउने हो, टाढा बनाउने खालको योगहरू हुन्। के त भन्दाखेरि यो पूर्वीय दर्शनको हिसाबमा यहाँको लागि राहु ग्रहलाई यो ग्रहको लागि तपाईँ के लिन्छ भन्दाखेरि राहु ग्रहलाई नाग देवताको शिरतिरको भाग लिन्छ भने र योलाई केतुतिरको पुच्छरतिरको भाग लिन्छ भनेको यो केतु कारक ग्रह के हो? स्पिरिचुअली कारक ग्रह हो। तपाईँको लागि यसले के बनाउँछ? केही हदसम्ममा यसले तपाईँलाई सफलताहरू दिनको लागि धर्म कर्म अध्यात्मका मोहको योगहरू तपाईँलाई यसले बनाउन सक्ने सम्भावनाका योगहरू भने धेरै छ। सम्भावनाको कुरा गर्नुहुन्छ भनी लाग्न सक्छ, किनभने ज्योतिषी एउटा त्यो सम्भावनाको खेल हो, तपाईँलाई पूर्जा एउटा सचेत गराउनु खेल हो होइन। तपाईँलाई सचेत गराउनु, नकारात्मक कुराबाट सचेत गराउनु र पोजिटिभ कुराबाट तपाईँलाई उत्साहन के अरे यहाँलाई पोजिटिभ एउटा सङ्केततिर लानु हो भनेको तपाईँलाई के छ, धर्म कर्म अध्यात्मको मोहहरू तपाईँलाई गएर बढेर जानेवाला छ। धन सम्पत्तिको के योग के छ, वृद्धि श्री वृद्धिहरू हुनेवाला छ। तपाईँमा भोलिको अध्यात्मको मोहहरू जागेर अगाडि बढ्नेवाला छ। त्यसै गरी यहाँको लागि तेस्रो हाउसतिर आउन चाहन्छु। तेस्रो हाउसमा के ग्रह छन्? अलरेडी गएर मङ्गल ग्रह विराजमान छन्। यो मङ्गल ग्रह के गर्दछ त भन्दाखेरि यो मङ्गल ग्रह एउटा त भूमिको कारक ग्रह हो। यो कारक ग्रह एउटा त के को हो भन्दाखेरि एउटा यो सेनाको कारक ग्रह हो र यो मङ्गल ग्रह एउटा के हो, आफूभन्दा साना भाइको कारक ग्रह हो। यो कारक ग्रहले के गर्दछ तपाईँलाई भन्दाखेरि केही हदसम्ममा यसले तपाईँको लागि यसले पराक्रमी बनाउँदछ। यसको दृष्टि कहाँ रहँदैछ? कर्मस्थानमा आफ्नै घरमा दृष्टि रहने भएको हुनाले तपाईँको लागि कर्म गर्न सक्ने, कर्म गरेर थाक्दै नथाक्ने महत्त्वपूर्ण प्रकारको काम कार्यहरूमा गएर यहाँले सफलताहरू प्राप्त गर्ने एउटा त्यो दृष्टता यो मङ्गल ग्रहले तपाईँलाई लिँदछ। मङ्गल ग्रहको काम भनेको के हो? कुनै पनि विशेष वस्तुलाई गएर लक्ष्यमा पुर्याउनको लागि त्यो अटुट अविच्छिन्न तरिकाले लागिरहने खालको योगदान मङ्गल ग्रहले दिने हो। त्यो कारणले गर्दा के छ भन्दाखेरि तपाईँले सानोसँग पनि सफलता लिन सक्ने र ठुला मान्छेसँग पनि तपाईँले सफलता लिन सक्ने खालको योगहरू हुन्। चाहे विदेशमा हुनसक्छ, चाहे स्वदेशमा हुनसक्छ, जुन चाहे तपाईँ जागिर राख्नु भएको आफ्नै प्रपर्टीमा हुनसक्छ, जुनसुकै फिल्डमा पनि तपाईँलाई यसले सफलता दिन सक्ने खालको कारक ग्रह मङ्गल ग्रहले बनाउँदछ भने मङ्गल ग्रह त एउटा साहस ऊर्जाको प्लानेट हो। त्यो भनेको भने तपाईँलाई ऊर्जाहरू त हर पहर तपाईँलाई यसले आइरहने गर्दछ। त्यो खालको योगले गर्दा पनि तपाईँलाई काम कार्यहरू लक्ष्यतिर, लक्ष्य केन्द्रिततिर जानेवाला समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय हो। आठौँ घर के हो? आठौँ घर रहस्यमयसँग जोडिएको हाउस हो र आठौँ घर के हो? यहाँले तन्त्र मन्त्रसँग जोडिएको हाउस हो, गुप्त ज्ञानसँग जोडिएको हाउस हो। तपाईँसँग कति ज्ञान छ, तपाईँसँग कति नलेज छ, त्यो खालको इन्टरनेसनल पावर तपाईँसँग कति रहने गर्दछ भन्ने कुरालाई यो स्थानबाट विश्लेषण गरिन्छ, यो स्थानबाट चिनिन्छ। जुन स्थानमा राहु ग्रह छन्, भोलेनाथ साम्य सदा भोलेनाथ शिवको तपाईँको लागि असीम कृपाहरू तपाईँमा प्राप्त रहनको लागि तपाईँले त्यो प्रकारका चाहिँ भक्तिभावहरू गर्नुभयो भने तपाईँमा विभिन्न प्रकारका यहाँले ग्रहको प्रभावहरू, विभिन्न प्रकारका शक्तिको इनर्जीको योगहरूलाई पनि तपाईँले चिन्ने त्यो खालको फिल्डमा तपाईँ लाग्न सक्ने योगलाई भने ग्रह गोचरले बनाउँदछ, चिनाउँदछ। तपाईँलाई के बनाउँछ? विपरीत प्रकारका वर्गहरूबाट तपाईँ सावधानी भने रहनुपर्ने हुन्छ। चाहे तपाईँ रिलेसनमा रहनुहुन्छ, चाहे तपाईँ प्रेम प्रसङ्गमा रहनुहुन्छ, यी कुराहरूबाट रहनुहुन्छ भने तपाईँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँ कुनै पनि प्रकारको मान्छेहरू, कुनै पनि प्रकारको फिल्डहरूमा तपाईँ जानको लागि त्यो मान्छेलाई गएर गाह्रो साह्रो परेको बेलामा शिक्षा सिकाउनकै लागि कतिपय विषयवस्तुमा तपाईँ गएर सहभागी हुनुभयो वा त्यो ठाउँमा गएर बस्नु पनि घटनाक्रममा समय परिस्थितिहरूले बन्यो भने तपाईँले केही ध्यान दिनुपर्ने समय तपाईँको लागि रहनेवाला छ। तपाईँको लागि सजग रहनुपर्ने समय तपाईँको लागि बनिरहेको कुराहरू छ। र के छ, नवौँ घरमा के छन्? शनि ग्रह छ। नवौँ घरमा शनि ग्रह रहनु, आठौँ घरमा राहु ग्रह रहनु, धर्म यहाँलाई नवौँ घरको मालिक चाहिँ कहाँ गएर बसेको छ? 12 हाउसमा गएर बसेको छ। भनेपछि के रहन्छन् तपाईँलाई यात्राहरूको यहाँलाई गएर चाहिँ राम्रो खालको योगहरू बनाउँदछ। भनेको के सम्बन्धी यात्रा? एउटा ट्राभल सम्बन्धीको यात्राहरू बनाउँछ भने यी एउटा देश विदेशसँग सम्बन्धित प्रकारको योगहरू पनि तपाईँलाई बनाउनेवाला छ। सुख हाउसको स्वामी पनि 12 हाउसमा जानु, यहाँ 12 हाउसमै जानु र नवौँ हाउसको स्वामी पनि 12 हाउसमा जानु भनेको तपाईँको लागि गएर कुनै पनि प्रकारका विषयवस्तुको तपाईँ यात्राहरूमा तपाईँ सफलता पाउने हो। तपाईँ ट्राभलहरू सम्बन्धीको योगहरू तपाईँले पाउने हो। ट्राभलिङ गर्नुपर्ने सफलताका विषयवस्तुमा तपाईँलाई यसले ग्रह गोचरले भरसक लगेको छ। यो ग्रहको दृष्टि जहिले पनि हानिकारक रहने गर्दछ, विच्छेदात्मक रहने गर्दछ। यसको एउटा चर्मको दृष्टि आय स्थानमा छ, जहाँ शनिको दृष्टि भएको हुनाले आय आम्दानीका विषयवस्तुको पनि समय कुराहरू चाहिँ तपाईँलाई धन सम्पत्तिहरू आउन पनि आउने, तर अन्तिम अन्तिम कन्डिसनमा कतिपय विषयमा गएर अरूले बिगार्न सक्ने, तर जो बावजुद पनि तपाईँ सक्सेस र सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको टाइमिङको घडी हो यो समय। र यसको र मङ्गलको दृष्टि परस्पर छ। यो पराक्रम स्थानमा मङ्गल र नवौँ स्थानमा शनि ग्रह छ भनेको यिनीहरू एक आपसमा यहाँलाई विस्फोटक योग भनिरहेको कुराहरू छन्। विस्फोटक योग भनेको के हो? कि पड्किनु हो। तपाईँलाई के छ, तपाईँको यहाँलाई सामानहरू इलेक्ट्रिसिटीहरू सर्ट हुनु र यहाँ बम बारुद पड्किनु भन्ने अर्थहरू बिल्कुल होइन। के भन्दाखेरि तपाईँको लागि कोही कसैसँग तपाईँ गएर विषयवस्तुहरूबाट एउटा गफबाट एउटा घटनाक्रमबाट तपाईँ सिलसिलाबद्धतालाई अडिजानुभयो भने त्यो क्रममा तपाईँलाई कतिपय विषयवस्तुमा डोमिनेट गरियो, केही अलिकति अपहेलना गरे जस्तो महसुसहरू गर्यो, तपाईँले धेरै पारिश्रमिकहरू तिर्न पर्यो होइन, हिसाब किताबको विषयवस्तु बराबर भएन भने तपाईँ अकस्मात गएर टेम्परेचर हाई अथवा तपाईँ गएर चाहिँ रिसाउन सक्ने द्वन्द्वका परिस्थितिका योगहरू निर्माण हुन सक्ने सम्भावना यो खालको योगहरू भने ग्रह गोचरले बनाइरहेको छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, मङ्गलको दृष्टि छैटौँ स्थानमा रोग ऋणको स्थानमा छ भने शनि ग्रहको दृष्टि यहाँको लागि यही स्थानमा छ। यहाँले हेर्नुहोला, विचार गर्नुहोला, तपाईँको लागि यो स्थानमा के छ, मङ्गलको दृष्टि पनि पर्यो, शनिको पनि दृष्टि पर्यो भनेपछि यो स्थानबाट के हेरिन्छ, तपाईँको लागि खुट्टा हेरिन्छ, यहाँको लागि गएर ढाड हेरिन्छ, यही स्थानबाट यहाँलाई मावली हेरिन्छ, यही स्थानबाट फुपू हेरिन्छ। यो हाँगोमा फुपू भिनाजुको यो हाँगोमा केही समस्याहरू, केही रिलेसनमा केही दरारहरू आउने खालका योगहरू तपाईँलाई अवश्य पनि बनेको कुराहरू छ। र अब तपाईँको लागि म तपाईँ यदि विदेशतिर रहनुभएका महानुभावलाई के कस्तो रहन्छ विदेश यात्राका विषयवस्तुमा अथवा विदेश के कस्तो रहन्छन् यो विषयवस्तुमा चर्चा गराउन चाहन्छु। सुरुमा त विदेश सम्बन्धीको यात्राहरूबाट तपाईँ यदि कर्कट राशि भएका प्रिय महानुभावहरू यो महिनामा तपाईँ श्रावण महिनामा वैदेशिक सम्बन्धीको यात्राहरू गराउन चाहनुहुन्छ भने अगाडि बढाउनु होला। यो समय तपाईँलाई राम्रो समय छ। तपाईँले यो समयमा भिसाहरू लगाउनको लागि तपाईँ सक्सेस रहने त्यो समय तपाईँलाई भनेको छ। यदि तपाईँ विदेशमै रहनुहुन्छ तर विदेशमै काम गर्नुहुन्छ, कस्तो छ भन्ने लाग्न सक्ला समय। यो तपाईँ विदेशमै रहनु भएर काम गरिरहनु भएको मानवलाई कामको राम्रो प्रकारको बेनिफिट पाउने, कामबाट सम्मानजनक खालको समय पछि तपाईँले गएर अनुभूति गर्न सक्ने, तपाईँ सफलताहरू हासिल गर्न सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि केही चुनौती, केही खालका योगहरू पनि रहनेवाला छन्। तपाईँ यदि विदेशमै रहनुहुन्छ भने तपाईँ के छ त भन्दाखेरि पिआरको खाँचो छ, पिआर लिनुपर्ने अवस्था छ भने त्यो विषयवस्तु तपाईँले गएर प्राप्त रहनुहुनेछ। विदेशमै तपाईँलाई स्टडी यहाँलाई अध्ययनको क्षेत्रमा तपाईँ अगाडि जानुहुन्छ भने राम्रो समय उपस्थितिका योगहरू तपाईँलाई रहनेवाला छ। अब जागिरको स्थानतिर जान चाहन्छु। जुन दशौँ घरबाट तपाईँलाई जागिर हेरिन्छ, काम कार्य हेरिन्छ, जुन स्थानको मालिक पराक्रम स्थानमा गएर आफ्नै घरमा गएर पूर्ण चङ्गो दृष्टि देखाएको छ भने तपाईँलाई गएर जागिरबाट तपाईँ अपहेलित हुनुपर्ने, जागिरबाट तपाईँ वितृष्णाहरू पाउनुपर्ने समयहरू बिल्कुल छैन। तपाईँ यदि सेना, प्रहरी, आर्मीसँग सम्बन्धित सेक्टरका फिल्डमा तपाईँ साहसिलो खालको फिल्डमा आबद्ध रहनुभएका प्रिय महानुभावलाई जागिरको समय राम्रो छ। तपाईँ चाहे जुनसुकै प्रकारको जागिर खानुहुन्छ भने पनि तपाईँको लागि यो समय जागिरमा राम्रो छ। जागिरले केही तपाईँको पोस्टहरू बढाउन सक्ने यो कुरा पनि यसले उत्तिकै रूपबाट इन्डिकेट गराउँदछ र जागिर खान चाहनुहुने महानुभावलाई पनि यो समय सबैभन्दा राम्रो खालको समय छ। जागिरको नयाँ नयाँ प्रकारको अवसरहरू, नयाँ प्रकारका जिम्मेवारीहरू तपाईँको लागि प्राप्त रहनेवाला छ। त्योलाई तपाईँले सही ढङ्गबाट यहाँले अगाडि बढाउनु हुनेछ। जुन कुराहरूबाट तपाईँ सम्मानित अथवा तपाईँको प्रशंसा यो हुने कुराहरू तपाईँलाई यसले जनाउँदछ। विद्यार्थीवर्गहरूलाई कस्तो छ त भन्दाखेरि पढाइ लेखाइतिर तपाईँ विद्यार्थीवर्गहरूलाई आबद्ध हुने महानुभावलाई आफ्नो घरबाट 11 हाउसमा गएर बसेको छ मङ्गल ग्रह, पञ्चम स्थानबाट विद्या हेरिन्छ विद्यार्थीवर्गहरूलाई। र यहाँलाई शुक्र ग्रहबाट यो कुराहरू तपाईँलाई धन, लक्ष्मी होइन, यो विद्यार्थीलाई ज्ञान, बुद्धि, विवेकहरू हेरिन्छ। जीवनमा यहाँको लागि चाहिँ दुईटा खालकाहरू मात्रै पाउनु भयो भने जीवन धन्य रहन्छ। एउटा कुरो त तपाईँको लागि देवगुरु बृहस्पति र अर्को शुक्र ग्रह। 12औं स्थानको शुक्र ग्रह र देवगुरु बृहस्पतिलाई पनि यहाँको लागि सम्बन्धको हिसाबले राम्रो मानिन्छ। तपाईँले त्यही कारणले गर्दा पनि तपाईँको पढाइ लेखाइ शिक्षामा एउटा राम्रो प्रकारको आमूल प्रकारको परिवर्तनहरू तपाईँले पाउने समय तपाईँलाई बनेको कुराहरू छ। तपाईँ यदि विद्यार्थीवर्गहरूलाई लागि के छ त भन्दाखेरि तपाईँ यो समयमा तपाईँ के गर्नुहुन्छ, लोकसेवा दिँदै गर्नुहुनेछ। यो समयमा तपाईँ लोकसेवा दिँदै गर्नुहुन्छ, परीक्षाहरूमा तपाईँ गएर सहभागी हुँदै गर्नुहुन्छ भने त्यो परीक्षाहरू तपाईँलाई सक्सेस हुनेवाला छ। किन भन्दाखेरि लग्नमा गएर तपाईँलाई सूर्य, बुध, बुधादित्य नामक राजयोग बनिरहेको कुरा छ नि त। त्यो भएर तपाईँ पढाइ लेखाइमा फिल्डमा तपाईँको लागि यसले सफलताहरू पाउन सक्ने खालका तपाईँलाई गएर एकदम धेरैभन्दा धेरै बनिरहेको कुराहरू छ। तपाईँले यो समय सफलता पाउने हो। पढाइ लेखाइको आफ्नो स्पिडहरू तपाईँले बढाउने समय तपाईँलाई बनेको। विद्यार्थीवर्गले तपाईँ यो समयमा परीक्षा दिँदै हुनुहुन्छ, राम्रो छ। परीक्षाको तयारी गर्नुहुन्छ, राम्रो छ। परीक्षा दिइसक्नु भएको छ, रिजल्ट कस्तो आउन सक्छ यो पनि तपाईँलाई राम्रो कुराहरू छन् होइन। यो समय तपाईँको लागि राम्रो समय छ। चाहे तपाईँ विदेशमै रहनु भएर पढ्नुहुन्छ त्यो पनि राम्रै छ। विदेश सम्बन्धी स्टुडेन्ट भिसा लगाएर जानुहुन्छ यो पनि तपाईँलाई राम्रै छ। पढाइ लेखाइहरू, बुद्धि विवेकहरूबाट तपाईँलाई राम्रो समयहरू बनिरहेको कुराहरू छन्। अब यहाँको लागि चर्चा गर्न चाहन्छु व्यापारको हाउसतिर। जुन व्यापारी घरको कारक ग्रह शनि ग्रह हुन् यहाँको लागि यो भिडियो यहाँको लागि हेर्दै गर्दाखेरि साउन महिनामा शनि ग्रह बक्री हुँदछन्। बक्री भनेको के छ, उल्टो गतिमा हिँड्दछ र यो समय तपाईँले व्यापार बिजनेसबाट जति पाउनुपर्ने हो त्यो सफलता, व्यापार हाउसको मालिकै बक्री भएर उल्टो गतिमा हिँड्नु भनेको तपाईँले केही नेगेटिभ परिणामहरू पाउनुभयो। जस्तो व्यापार बिजनेसमा उधारो दिनुहुन्छ, उधारो फस्न सक्छ। जस्तो व्यापार बिजनेस गर्नुहुन्छ, कसैलाई विश्वास गर्नु सक्नुहुन्छ, विश्वास गरेकै मान्छेबाट विश्वासघात धोकाधडीहरू हुन सक्छन् होइन। आफ्नै नाममा व्यापार बिजनेस गर्नुहुन्छ, त्यस्तो धेरै प्रफिटमाहरू जान सक्ने सम्भावना कम छ। तर पनि यद्यपि यो समय यो महिना केही सकारात्मक छ यहाँको लागि। यो स्थानको मालिक, व्यापारको मालिक नवौँ स्थानमा गएर बसेको छ। यसले गर्दाखेरि तपाईँलाई गएर राम्रो खालको यो तपाईँलाई बनाउँछ। सबै कुराबाट योहरू तपाईँले आनन्दको अनुभूतिहरू तपाईँले पाउने समय पनि तपाईँलाई बनेको कुराहरू छ। नयाँ प्रकारको व्यापारिक बिजनेसमा हात हाल्न चाहनुहुन्छ भने तपाईँ केही सोच्न पर्ने कुराहरू तपाईँलाई यसले रहँदछ। अब चाहन्छु गृहिणीहरूको लागि घरायसीमा रहने हुने महानुभावलाई तपाईँ घर भनेको यो स्थान उठाउँछ। घरमा पर्याप्त तरिकाले गएर काम गर्ने, पर्याप्त तरिकाले समय दिने समयहरू व्यक्तिहरूलाई पनि घरभन्दा केही बाहिरतिर पनि मनोरञ्जन ग्यादरिङहरू होइन, जम्काभेटहरू, साथीभाइहरू, यो कुरामा तपाईँ गएर जोडिन सक्ने, मनोरञ्जन, आनन्द, खुसीहरू साटासाट लिन सक्ने समय तपाईँ गृहिणीको लागि पनि भनेको छ। घर परिवारमा के छ, थोरै बोल्दा बोल्दै गएर कतिपय कुराहरू बोली बोले जस्तो प्रकारको अनुभूति पनि तपाईँलाई गएर बनाउनेवाला छ होइन। र यहाँको लागि चाहिँ गएर घरको मात्रै नभइकन बाहिरी प्रकारको स्पेस तपाईँले खोज्नुहुनेछ। बाहिरी ठाउँमा तपाईँले गएर के गरेँ अथवा मैले घरको काम देख्न सकिनँ, म भोलि गएर बाहिरको काम गर्छु, तपाईँ घरको काम गर्नु, यी पनि कुराहरूको डिस्कसहरू हुन सक्छन्। त्यो अर्को यो तपाईँलाई रहनेछ। तपाईँलाई यो ट्राभल सम्बन्धी होइन कुनै प्रकारका विषयवस्तु तपाईँको लागि यो समय तपाईँलाई राम्रो समय छ। चालक वर्गहरूतिर आउन चाहन्छु, सवारी चालकतिर र यहाँ तपाईँ आबद्ध रहने महानुभावलाई यो सवारी चालकसँग सम्बन्धित मालिकको शुक्र ग्रह भएको हुनाले 12औं स्थानमा शुक्र ग्रह छ, देवगुरु बृहस्पतिको अलरेडी यहाँ केन्द्रको दृष्टि छ यहाँलाई केन्द्रमा, त्यो कारणले गर्दा पनि तपाईँलाई यहाँको लागि त्यो समय राम्रो छ। चालक वर्गको लागि पनि राम्रो छ, सवारी साधनहरूको लागि पनि तपाईँ राम्रो छ। घरायसी माहौलका सम्पत्ति प्रपर्टीका विषय पनि तपाईँलाई राम्रो खालकोहरू बनाउनेवाला छ। सबैतिरबाट तपाईँलाई सफलताहरू बनाउनेवाला छ भने सन्तानको हाउसतिर आउन चाहन्छु। पञ्चम स्थानबाट सन्तान हेरिन्छ। सन्तानको मालिक यहाँलाई के कारक ग्रह? मङ्गल ग्रह। कहाँ जाँदैछन्? पराक्रम स्थानमा जाँदैछन्। यहाँ कुन ग्रहको दृष्टि छ? पाप ग्रहको कुनै पनि ग्रहको दृष्टि छैन भनेपछि के रहन्छ? सन्तान सम्बन्धी प्लानिङ गर्नुहुने महानुभावलाई यो समय पर्फेक्ट समय छ, राम्रो समय तपाईँलाई बनेको छ। कहिलेबाट भन्दा कहिलेबाट भन्ने लाग्न सक्ला, यहाँको लागि हेर्नुपर्दा मङ्सिरको टाइमिङबाट उता मात्रै तपाईँले फ्यामिली प्लानिङ र यहाँको लागि चाहिँ सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ भने राम्रो छ। अब सन्तानको भाग्यबाट तपाईँलाई खान पर्ने ग्रह गोचर यो छ, सन्तानले कस्तो कमाउन सक्छ भन्ने कुराहरू भने सन्तानले अहिले तत्काल तपाईँको सन्तानले चाहिँ त्यति धेरै कमाइहरू भइरहेको छैन, किन कमाइमा गएर केही समस्याहरू रोकावट आइरहेको छ। यहाँलाई विगत केही महिनादेखि तपाईँलाई समस्याका योगहरू तपाईँलाई गएर बनिरहेका छन् र सन्तानको सुख तत्काल अलिक खान नपाउने समय तपाईँलाई बनेको छन्। केही समय पश्चात के छ? सन्तान प्लानिङ गर्ने, सन्तानको सुख खाने, सन्तानको भाग्यमा तपाईँ गएर रमाउन सक्ने, गर्व गर्न लायक अचम्मको प्रकारको परिवर्तन तपाईँको लाइफमा अवश्य पनि प्राप्त रहनेवाला छ। इन्जिनियरिङ फिल्डमा तपाईँ यदि प्राविधिक टेक्नोलोजीको मान्छे त्यो फिल्डमा तपाईँ यदि रहनुहुन्छ भने तपाईँलाई यो फिल्ड राम्रो छ। पढाइ लेखाइले पनि तपाईँलाई एकदम धेरै आत्मसात गर्छ, शिरोपर गर्छ होइन। र यहाँलाई यो क्षेत्रमा तपाईँ गएर आइडिया दिमागहरू लगाउनुहुन्छ भने लग्नमा बसेको बुधादित्य नामक राजयोगले तपाईँलाई त्यस्तो खालको आइडियाहरू भिजनहरू तपाईँलाई गएर बनाउनेवाला छ। आफू मात्रै होइन, अरूलाई पनि गएर नाम दामहरू तपाईँले दिन सक्ने, यो छर्न सक्ने समय तपाईँलाई गएर दिइरहेको कुराहरू छ। स्वास्थ्य सम्बन्धीकोमा हेर्नुपर्दा तपाईँलाई गएर नसा सम्बन्धी, बाससँग सम्बन्धित, कब्जियतसँग सम्बन्धित प्रकारको समस्याहरू तपाईँलाई गएर रहँदछ। पेट सम्बन्धी, युरिनसँग सम्बन्धित होइन, यी विविध प्रकारको स्वास्थ्य सम्बन्धी समस्याहरू तपाईँलाई आउनैवाला तपाईँलाई गएर ग्रह गोचरले यो खालका विषयवस्तुको इन्डिकेट भने जरुर गराउँदछ। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि नक्षत्र अनुसारबाट, तपाईँको नाम अनुसारबाट कुन दिन शुभ कुन दिन अशुभ छ भन्ने विषयवस्तुको जानकारीको माझमा यो पहिलोपल्ट पहिलो झलक। र कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको जन्मेको नक्षत्र पुनर्वसु नक्षत्रबाट आउँछ। पुनर्वसु नक्षत्रबाट आउँछ। तपाईँको पुनर्वसु नक्षत्रको चौथो अङ्कको पाउ यहाँको लागि हिबाट आउँछ भने तपाईँको लागि यहाँ श्रावण महिनाको शुभ दिनहरू यस प्रकार छन्। यी दिनहरूमा जुनसुकै प्रकार शुभ कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ। तपाईँले आफ्नो काम कार्यले गर्दा हेलचालै गर्दै नगर्नुहोस्, राम्रो ढङ्गबाट सम्पन्न गरेर फत्ते गर्ने प्रयास गर्नुहोस्, यो तपाईँलाई राम्रो रहन्छ। कुन कुन दिन शुभ छ त? तपाईँ पुनर्वसु नक्षत्रमा जन्म भएको छ, यहीँबाट नाम आउँछ भने तपाईँको लागि चाहिँ शुभ दिनहरू यस प्रकार छन्। श्रावणको 2 गते शुभ, 4 गते शुभ, 6 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 11 गते शुभ, 13 गते शुभ, 15 गते शुभ, 16 गते शुभ, 18 गते शुभ, 19 गते शुभ, 20 गते शुभ, 22 गते शुभ, 24 गते शुभ, 25 गते शुभ, 26 गते शुभ, 27 गते शुभ, 29 गते पनि शुभ र अन्तिममा 31 गते पनि तपाईँलाई शुभ छ। र त्यसै तपाईँको लागि चाहिँ खराब दिनहरूमा चर्चा गर्न चाहन्छु। 1 गते खराब, 3 गते खराब, 5 गते खराब, 10 गते खराब, 12 गते खराब, 14 गते खराब, 29 गते, 19 गते खराब, 21 गते खराब, 23 गते खराब, 28 गते र 30 गते पनि तपाईँलाई खराब दिनहरू छन्। यी दिनहरूमा कुनै प्रकारका शुभ कार्यहरू तपाईँले माङ्गलिक कार्य, शुभ कार्य गर्दै गर्नुहोला। बाँकी दिनहरूमा अहिले भनेका दिनहरूमा यी दिनहरूमा तपाईँले गर्नुहोला। अब तपाईँको राशिको नाम चाहिँ तीक्ष्ण नक्षत्रबाट आउँछ। राशिको नाम हुबाट आउँछ, डेबाट आउँछ, डोबाट आउँछ, डाबाट आउँछ भने तपाईँको लागि चाहिँ श्रावण महिनाको शुभ दिनहरू यस प्रकार छन्। जुन कुराहरू माथि भनेको छु, कतिपय कुराहरू तपाईँले त्यसलाई पनि मनन गर्नुहोला। शुभ दिनमा हेर्नुपर्दा 1 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 7 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 10 गते शुभ, 12 गते शुभ, 11 गते शुभ, 16 गते शुभ, 17 गते शुभ, 18 गते शुभ, 19 गते शुभ, 21 गते शुभ, 23 गते शुभ, 25 गते शुभ, 26 गते शुभ, 27 गते पनि शुभ, 28 गते शुभ, 30 गते पनि तपाईँलाई सबैभन्दा बढी शुभ छ। तपाईँको लागि खराब चाहिँ गतेहरू यस प्रकार छन्। तपाईँको लागि 2 गते खराब छ, 4 गते खराब छ, 8 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब, 29 गते र अन्तिममा 31 गतेहरू तपाईँलाई सबैभन्दा बढी खराब छ। त्यसै गरी यहाँको लागि तपाईँको लागि अन्तिम नक्षत्र अश्लेषा नक्षत्रबाट आउँछ। डी, Do day डोबाट आउँछ भने तपाईँको लागि सबैभन्दा यहाँको लागि यो श्रावण महिनाको सुरुवाती चरणको यो महिनाहरू खराब छन्। 1 गते खराब भन्दा नि यहाँलाई शुभ दिनहरू भन्न चाहन्छु। 1 गते शुभ, 2 गते शुभ, 4 गते शुभ, 8 गते शुभ, 9 गते शुभ, 10 गते शुभ, 11 गते शुभ, अनि 10 गते पनि शुभ, 11 गते शुभ, 13 गते शुभ, 15 गते शुभ, 17 गते शुभ, 18 गते शुभ, 19 गते शुभ, 20 गते शुभ, 22 गते शुभ। त्यसै गरी यहाँको लागि 24 गते शुभ, 26 गते शुभ, 27 गते पनि शुभ, 28 गते शुभ, 29 गते शुभ, अन्त्यमा 31 गते पनि तपाईँलाई शुभ छ। र त्यसै गरी तपाईँलाई खराब दिनहरू भन्न चाहन्छु। यहाँको लागि श्रावण महिनामा खराब दिनहरू चाहिँ यस प्रकार छ। तपाईँलाई 3 गते खराब छ। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा चाहिँ तपाईँलाई अरू के छ त भन्दाखेरि 5 गते पनि खराब छ, 7 गते पनि खराब छ, 12 गते पनि तपाईँलाई खराब छ, त्यसै गरी 16 गते खराब छ, त्यसै गरी 21 गते पनि खराब छ, त्यसै गरी 23 गते खराब छ, त्यसै गरी 25 गते, त्यसै गरी 30 गते पनि तपाईँलाई खराब दिनहरू गतेहरू चाहिँ यो कुराहरू रहिरहेको कुराहरू छ। अब तपाईँ आफ्नो जन्मको कुण्डलीमा के कस्तो खालको ग्रहदशाहरू बसेको छ, कस्तो खालका फलहरू तपाईँले प्राप्त गर्नुहुनेछ, यी विविध प्रकारका कर्महरूको तपाईँले जानकारी लिन चाहनुहुन्छ भने मेरो अनलाइन नम्बर वाट्सएपमा खुल्ला राखेको छु। यहाँलाई सेवा सुविधाहरू शुल्कहरू तपाईँले लिन सक्नुहुनेछ। र यहाँको माझबाट तपाईँलाई गएर शुभ दिन र अशुभ दिनको सबै कुराको जानकारी गराएको छु। आगामी दिनमा कस्तो खालका भिडियोहरू ल्याउने यो प्रकारको सुझाव सल्लाह र अपेक्षा राख्न चाहन्छु प्रिय तपाईँहरूको लागि। यहाँको लागि आजको भिडियोबाट म छुटिन चाहन्छु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला, सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।